नमस्ते, म एसबी पौडेल यहाँहरूलाई नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। यदि तपाईहरू पनि शेयर बजारसँग सम्बन्धित साथै अन्य जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल नेपाल स्टक इन्फोलाई सब्सक्राइब गर्नुहोला। आज म तपाईहरूलाई नेपालबाट विदेशमा काम गर्न गएको नेपालीहरूले नेपालमा खुलेको विभिन्न कम्पनीको आइपिओ एफपिओमा कसरी समावेश हुने, कसरी हामीहरूले विदेशीलाई छुट्याएको कोटामा हामीहरूले आइपिओ भर्ने, यसको बारेमा तपाईहरूलाई बताउन गइरहेको छु। नेपालीहरूले वैधानिक रूपमा विदेशमा श्रम स्वीकृति लिएर काम गरिरहेको हुनुहुन्छ भने उहाँहरूको लागि सरकारले 10% आइपिओको कोटा छुट्याएको छ। त्यसैले गर्दा कुनै पनि कम्पनीहरूले आइपिओ एफपिओ जारी गर्दा 10% विदेशीहरूलाई छुट्याउनु पर्ने हुन्छ, अर्थात् विदेशमा काम गर्ने नेपालीहरूको लागि छुट्याउनु पर्ने हुन्छ। त्यसैले गर्दा विदेशमा बसेर काम गर्ने नेपालीहरूले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ, के के कुराको आवश्यक पर्छ भन्ने विषयमा म बताउन गइरहेको छु। सबैभन्दा पहिला विदेशमा रहेर रोजगारी गरिरहेको नेपालीहरूले निम्न कुराहरू आवश्यक पर्दछ। एक नम्बरमा वैधानिक रूपमा श्रम स्वीकृति लिएर विदेशमा काम गरेको हुनुपर्दछ। दुई नम्बरमा रेमिटेन्स खाता खोलेको हुनुपर्छ। नेपालको वाणिज्य ब्याङ्कहरूमा, कुनै पनि वाणिज्य ब्याङ्कहरूमा रेमिटेन्स खाता खोलेको हुनुपर्छ। यदि रेमिटेन्स खाता छैन भने विदेशमा बसेर पनि सजिलैसँग अनलाइनको माध्यमबाट खाता खोल्न सकिन्छ। नेपालको 8-10 वटा वाणिज्य ब्याङ्कहरूले अनलाइनको माध्यमबाट खाता खोल्ने सुविधा दिएको छ। त्यसै गरी भिडियो केवाइसी मार्फत हामीहरूले भिडियो केवाइसी गरेर रकम जम्मा गर्न, रकम ट्रान्सफर गर्न सबै सुविधाहरू पाउँछौँ। त्यसैले गर्दा तपाईँहरूले पनि यदि रेमिटेन्स खाता छैन भने तपाईँहरूले पनि रेमिटेन्स खाता खोल्नुहोला। त्यस पछाडि विदेशबाट पनि आइपिओमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसै गरी 3 नम्बरमा रहेको छ डिमान्ड खाता। तपाईँहरूले पनि डिमान्ड खाता नेपालको कुनै पनि डिपी वाणिज्य ब्याङ्क तथा अन्य डिपी प्रोभाइडर कम्पनीहरूसँग डिमान्ड खाता खोलेको हुनुपर्छ। त्यसै गरी डिमान्ड खाता खोलिसकेपछि तपाईँहरूले एउटा फर्म हुन्छ, त्यो फर्म भरेर आफूले ब्याङ्क खाता खोलेको कम्पनीमा सिआरएन नम्बरको लागि एउटा फर्म भरेर इमेल गर्नुपर्ने हुन्छ। त्यसपछि त्यो फर्मको आधारमा ब्याङ्कले तपाईँहरूलाई सिआरएन नम्बर उपलब्ध गराउँछ। त्यस पछाडि रेमिटेन्स पैसा पठाएको प्रमाण हामीले दिनुपर्ने हुन्छ ब्याङ्कलाई। 6 महिनाभित्रमा मिनिमम 50,000 रुपियाँ रेमिटेन्स कम्पनी मार्फत आधिकारिक च्यानल मार्फत नेपालको आफ्नो खातामा पैसा पठाएको प्रमाण पेस गर्नुपर्ने हुन्छ। तपाईँले यति पुरा गरेपछि तपाईँहरूले जुन ब्याङ्कमा खाता खोल्नुभएको छ त्यो ब्याङ्कमा इमेल गरेर तपाईँहरूलाई मेरो चाहिँ विदेशबाट हामीहरूले आइपिओको लागि आवेदन दिनको लागि सबै डकुमेन्ट पुरा गरेको छु, मेरो चाहिँ योलाई बनाइदिनु भनेर भनेपछि उहाँहरूले चाहिँ हामीहरूलाई विदेशबाट पनि भर्न मिल्ने सिस्टम उहाँले बनाइदिनुहुन्छ। त्यसपछि तपाईँहरूले पनि सजिलैसँग नेपालमा खुलेको आइपिओ एफपिओमा हामीहरूलाई छुट्याएको 10% कोटामा हामीहरूले आइपिओ भर्न सकिन्छ। तपाईँहरूले पनि यो कुराहरूलाई मध्यनजर गर्दै तपाईँहरूले पनि आइपिओ एफपिओमा आवेदन दिनुहोला। र भर्खरै मात्रै नेपाल धितोपत्र बोर्ड सेवनले विदेशमा काम गर्ने नेपालीहरूको लागि केही कुरा संशोधन गरेको छ। पहिला आइपिओ जारी गर्दा 15 दिनको समय हुन्थ्यो भने अब चाहिँ अरू सरह 5 दिन मात्रै हुने हुन्छ। धितोपत्र चाहिँ खुलेको 5 दिनभित्र हामीले आवेदन दिइसक्नुपर्ने हुन्छ। तपाईँले पनि यसैको आधारमा सबै कुराहरू पुरा गरेर तपाईँहरू पनि भाग लिएर सरकारले छुट्याएको कोटाको सुविधा लिएर आइपिओको फाइदा लिन सक्नुहुन्छ। तपाईँले आइपिओ भर्नुभयो र पर्यो भने तपाईँहरूलाई 1000 लगानी गर्दा 3-4 हजारदेखि 8-10 हजारसम्म हुने सम्भावना हुन्छ। अहिले प्राय धेरै कम्पनीको आइपिओ विदेशी कोटामा खुलिरहेको छ। तपाईँले पनि यसमा सहभागी हुन सक्नुहुनेछ। सबै कुरा तपाईँहरूलाई मैले आइपिओमा एप्लाई गर्ने बारे मोटामोटी बताएँ। तपाईँहरू पनि यसरी सहभागी हुन सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? भिडियो हेरिदिनु भएकोमा धन्यवाद। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते। यहाँहरूको दिन शुभ रहोस्।